हरि ओम तत्सत नारायण काशी काशी। होइन के वात्त पर्यो यो लौरोसम्म त। हेर बल्छी भाइ, तिमीले चाहिँ नि केही न केही व्यापार व्यवसाय गर्नु पर्यो क्या, एकदमै राम्रो योग आएको छ तिम्रो।
योग आएर के गर्ने, यत्रो विधि लोड सेडिङ हुन्छ।
यो लोड सेडिङले असर नपुर्याउने खालका व्यवसाय छन् नि, त्यतातिर गराउनु सकिहाल्यो नि।
अब त्यो त गरिराख्यो नि माछा मार्ने काम। अब
माछा मार्ने भन्दा पनि बङ्गुर पालन व्यवसाय गर कि एकदमै राम्रो छ। तिम्रो अनुहार पनि बङ्गुर पाल्नलाई ठ्याक्कै फिट छ जस्तो लाग्छ मलाई। थुतुनो पनि उस्तै छ भन्थ्यो एउटाले। जे भए पनि विदेशमा एकदमै बङ्गुरको मासुको डिमान्ड छ कि, त्यही भएर कोही पार्टनर खोजेर यो व्यवसाय गर्यो भने एक वर्षभित्रमा तिमी त लखपति बल्छी धुर्वे, लखपति।
हो र गुरु, अब यो पार्टनर चाहिँ कसलाई राख्ने होला त? ए खड्काजी, खड्काजीसँग एकदम मन पनि मिल्छ मेरो, उसैलाई बनाउनु पर्ला हुन्न?
यो खड्काजी हो कि भुँडी पड्काजी हो, त्यस्ता मान्छेलाई पनि पार्टनर राखेर हुन्छ? तिमी अहिले ध्वस्त हुन लागिरहेको त्यही खड्काजीको गरले हो। सकभर त त्यो मान्छेले बोलायो भने पनि चुप लाएर हिँड्नु नि, एकदम नराम्रो हुन्छ कुरो बुझ्या हो।
भनेपछि कसलाई राख्ने होला त पार्टनर गुरु?
त्यो धुर्मुसेलाई राख्दा के होला त?
अब हुँदैन, त्यो त झन् फटा, एक नम्बरको फटा।
होइन, तिमीलाई एक झापड हानेर पुक्लुकै सिद्धाइदिउँ। होइन के नचाहिँदो कुरा अरे, धुर्मुसे फटा के अरे, व्यापार गर्ने नै त्यस्ता टाठा बाठा मान्छेले हो नि। अनेक टिरिक गरेर तपाईँको व्यवसायलाई माथि पुर्याउने खालको मान्छे होइन त्यो। अहिलेको जमाना सोझो पाराले व्यापार गर्छु भन्दा त के हुन्छ?
ए, तेरिका, ल त ल गुरु ल, म त्यो धुर्मुसेसँगै पार्टनर गर्ने भए म अहिले हिँडेँ ल।
अहिले कहाँ हिँडिहाल्छ, मान्छे घर छैन कि, आधी घन्टा पछि जाऊ न।
हुन्छ।
गोक्ते काजी हो मेरो नाम। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा र एउटा छोरो अमेरिकामा छ मेरो। भन्दा भन्दै आफै झुटो हुन लागिसक्यो, केटाहरूले फोन गर्दैन, आफूले मात्रै चासो दिएर हुँदो रहेछ मुला साहब।
यस्तै हो काजी साहब, अब बाउ आमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गामुढा माथि भने यही त हो नि काजी साहब।
काजी साहब, के छ हालखबर?
ओहो खड्काजी,
के भन्नु अरे? खड्काजी? अरे को खड्काजी? कसको खड्काजी? लेदरको छालाको यति राम्रो जुत्ता लगाएको मान्छे पनि खड्काजी हुन्छ? अब त मिस्टर खड्काजी, मिस्टर खड्काजी।
ओहो मिस्टर खड्काजी, लेदरको छाला जुत्ता हो यो?
अनि छालाको नभए तिम्रो गालाको हो त?
अनि कतिमा किन्नुभयो त मिस्टर खड्काजी?
खड्काजीले जुत्ता किनेर लाउनु पर्छ होला, खड्काजी जुत्ता किनेर लाउनु। साह्रै हाने के क्या हो, छाती गयो जस्तो छ। खड्काजी जुत्ता किनेर लाउँछ होला कहिले? खड्काजीले नाथे जुत्ता किन्नु पर्छ होला। खड्काजीले जुत्ता किनेको होइन, पसलेसँग मागेर लाएको होइन।
धेरै पछि भेट भयो खड्काजी, के छ त हाल खबर?
हाल खबर के छ भन्ने कुरा फोटो यहाँ राखिदिनुहोस्।
अरे ल,
आज राति मैले यस्तो सपना देखेँ नि, यस्तो सपना देखेँ नि, सम्झिँदा पनि मलाई त अहिलेसम्म आङ्ग्लै सिरिङ्ग भएर आइरहेछ हौ गाँठे।
अनि कस्तो सपना देख्नुभयो त मिस्टर खड्काजी?
म राति एक्लै सुतिरहेको थिएँ हेर्नुहोस् है, त्यही बेलामा एउटा निलो कुर्ता सुरुवाल लाखी केटी आई। अनि त्यो केटी मेरो छेउमै बसी हेर्नुहोस् है, छेउमै बसी।
अनि
अनि त्यसले बिस्तारै हात मेरो हातमा राखी भन्नुभयो। म त बिस्तारै काम्न थालेछु भन्नु, काम्न थरथरै काम्न थालेछु,
अनि के भयो? अनि के भयो?
काम्न थालेछु। ए भगवान्, फेरि अप्सरा नभएको बेला के, अप्सरा नभएको बेलामा यता उता हेर्छु, पसिना पसिना भइसकेँ।
ओहो, अनि अनि त्यसपछि के भयो त भन्नुहोस् न, भन्नुहोस्।
त्यस पछाडि मेरो गालामा मही खानालाई केटी अगाडि बढी भन्नुभयो, केटी अगाडि बढी।
त्यसपछि के भयो भन्नु न खड्काजी, के भयो त्यसपछि?
त्यस पछाडि म बिउनेछु।
के के नै होला भन्ठाने त केही नै रहेछ नि।
खोइ त यो बल्छी आउँदैन कि क्या हो?
ओइ धुर्मुसे, एउटा ज्योतिषीले भनेको तैँले र मैले मिलेर बङ्गुर पालन गर्यो नि एकदम राम्रो हुन्छ रे।
ए हो र, को ज्योतिषी हो नि त्यो?
खडानन्द गुरु। अब तिनले त जे भन्यो त्यही पुग्दो रहेछ। अस्ति मलाई जा बल्छी तेरो थलामा बाख्रा छैन भन्नुभयो, म दौडेर गएर यसो थलामा हेरेको बाख्रै रहन्छ भाइ।
के
फेरि एकछिनपछि लो बल्छी जा तेरो थलामा जाको त्यही बाख्रा छ अहिले भन्नुभयो, फेरि दौडेर गएको त बाख्रा त्यही पो रहेछ। व्यापार सुरु गर्यो धुर्मुसे।
अब व्यापार सुरु गर्ने भनेर मात्रै हुन्छ? अब मसँग एक रुपियाँ पैसा छैन, के गर्ने होला?
अब के गर्ने त, मसँग नि अब त्यति धेरै छैन, यसो खोजौँ न कहीँ सारसपाटो गरौँ।
मलाई त कसले पत्याउँछ र यो गाउँमा? तिमीले हालिदिन्छौ भने व्यापार सुरु गर्छु, नत्र भने म चाहिँ सक्दिनँ बल्छी।
ए तेरि त्यसो नभन्न, कहीँ खोजौँ क्या, सरसापट गरौँ न।
म सक्दिनँ, पैसा हालिदिन्छौ भने गर्छु, नत्र भने त सक्दिनँ म।
ए तेरिका एकछिन बस्दै गर है त, म अलिकति गुरुसँग सरसल्लाह गरेर आउँछु एकैछिन है।
तेरि फेरि गुरु बन्नुपर्ने भयो, पैसा उम्काउन पनि कस्तो गाह्रो हो नि, के गर्ने होला?
जुत्ता नयाँ किनेर के गर्नु हो, धुलैले सिद्धाउँछ, धुलैले जति बरस गरे पनि टल्किँदैन, के भएको हो यो? भयो होला छ नि। ओहो बल्छी, के छ तपाईँको हालखबर?
तिमी अहिले ध्वस्त हुन लागिरहेको त्यही खड्काजीको गरले हो। सकभर त त्यो मान्छेले बोलायो भने पनि चुप लाएर हिँड्नु नि, एकदम नराम्रो हुन्छ कुरो बुझ्यौ।
होइन तपाईँ मसँग किन नबोल्नु भएको बल्छी, के हो भन्नु त? बल्छी, होइन तपाईँ मसँग किन नबोल्नु भएको बल्छी? होइन बस्नु न भने तपाईँ किन मसँग नबोल्नु भएको बल्छी? होइन तपाईँ मसँग किन नबोलिकन कुद्नु भएको बल्छी?
ए तेरिका खड्काजी, अरू कुरो मलाई केही थाहा छैन, आज मेरो नबोल्ने व्रत छ, कुरो बुझ्नुहोस्।
होइन नबोल्ने पनि व्रत हुन्छ होला, यो मान्छेले मलाई किन यसरी दिमाग चाटेको हो?
अब खडानन्द गुरुले खड्काजीलाई भेट्यो भने बोल्दै नबोल्नु, बरु परक्क मन्टो बढाएर हिँड्नु भन्नुभएको, फेरि ठ्याप्प भेटेर म त कस्तो होला। अब गुरु
त्यो धुर्मुसेले बङ्गुर पालन गर्नलाई लगानी गर्न सक्दिनँ, तिमीले नै पैसा हालिदेऊ भनेर भन्नु होइन।
आब्बै ठ्याक्कै त्यही भनेको गुरु।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, जे देखेँ त्यही भन्ने हो। अब यसो गर, पैसा हालिदेऊ, डुब्दैन हेर, आत्तिनै पर्दैन भने त्यसको जिम्मा म लिन्छु के। अब बङ्गुर पालन गर्नलाई जग्गा तिम्रो आफ्नै छँदैछ, सुरुमा 50-60 हजार लगानी लाग्ने हो, सर्लक्क लगेर 60,000 त्यो धुर्मुसेको हातमा थमाइदेऊ, त्यसको गरले व्यापार राम्रो हुने हो के। त्यो पछाडि तिमी घर चुप लाएर बस, जे गर्छ त्यही धुर्मुसेले गर्छ के।
कस्तो मजाले ठुङ मारे कि अब मलाई त झुपो झुपो निन्द्रा पो आयो। म भित्र गएर सुत्नु जान्छु।
ए सुत्ने आमा?
अँ,
सुत्ने भने यो एउटा स्याउ खाएर सुत्नु के।
अहिले खानु सक्दिनँ, पछि आएर खान्छु। आइया आमै।
ए ए बुहारी नानी, तिमीले सासु आमाको सेवा गरेको देखेर म मात्र होइन हेर, गाउँका सारा मान्छे एकदमै खुसी भएका छन् हेर। स्याउ धोको थियो नि होइन, दुई गाँस खाइसकेपछि पो सोधेँ मैले। हेर, अब सासु आमा भनेको वृद्ध मान्छे, आज हो कि भोलि हो, मजाले सेवा गर। के लाउँथिन् के खान्थिन्, मजाले उहाँको इच्छा पुरा गरिदिनु होइन नि।
पुरा त गरिदिनु हुन्थ्यो नि दारी बा, सासु आमालाई भनेर राखेको स्याउ आफैले खाइदिनु भयो।
सासु आमाको भाग स्याउ रे, है तेरि पहिले भन्नु पर्दैन थियो, म खाँदिन्थेँ नि त।
होइन, बुढो मान्छे भएर पनि कस्तो सोमत नभएको।
हरि ओम तत्सत नारायण काशी काशी।
प्रणाम गुरु, प्रणाम प्रणाम प्रणाम।
प्रणाम बा प्रणाम।
बस्नुहोस् न गुरु, बस्नुहोस्।
म मुढा बस्दिनँ के बा, त्यस्तो इज्जत गर्नै पर्दैन, भुइँमै बस्दा केही फरक पर्दैन। बसेन नानी, म उभिएको देख्नै सक्दिनँ क्या तिमीलाई। अनि घर एक्लै भयो कि क्या हो?
होइन गुरु, सासु आमा माथि सुत्नु भएको छ, उहाँ चाहिँ बाहिर जानुभएको छ।
ए सासू चाहिँ माथि हुनुहुन्छ, ठिकै छ। हेर नानी, तिम्रो त मैले एकदमै राम्रो भविष्य देखेको छु क्या। यो गाउँमा सबभन्दा राम्रो भविष्य भएकै तिम्रै हो जस्तो लाग्छ क्या। आत्तिनै पर्दैन क्या, खडानन्द गुरु भइसकेपछि त्यस्तो चिन्ता गर्नै पर्दैन क्या बा। आनन्द आयो अरे भन्थ्यो एउटाले, त्यस्तै यो बेला किन आउनु पर्यो भन्थ्यो एउटाले।
गुरु नमस्कार।
नमस्कार बा, अघि नै आयो बा।
अघि नै गुरु।
म त एउटा सानो सल्लाह गर्नु पर्यो भनेर आइरहेको थिएँ। बुहारी नानी एक्लै रहेछन्, मलाई असाध्यै माया लाग्छ क्या फेरि यिनको नि। म त आजै बनारस पो जानुपर्ने भयो त, एकदमै त्यहाँ जरुरी काम पर्यो क्या। त्यता पनि मलाई जजमानहरूले खोजिरहेर छन्, चिन्ता लिनु पर्दैन कि, पछि फर्केर आइहाल्छु नि म। अब फेरि यो बनारस जानलाई अलिकति खर्च लाग्ने रहेछ, आफूसँग यही बेला खर्च टुटेर के गर्ने होला त।
ए तेरिका गुरु, त्यति जाबो कुराको पनि चिन्ता गर्नुपर्छ त? म छँदैछु नि, 2-4 हजार 5 हजार त मसँग पनि छँदैछ नि। ल लिनुहोस् न, ल।
कन्याको हातबाट, म कन्याको हातबाट मात्रै दक्षिणा लिन्छु कि। भाग्यमानी भएछ है नानी, राम्रो गरेस् नि, एकदम राम्रो पोइ पाकेछौ। ल हस् त है, मन लाग्यो है त, पछि भेटौँला है।
हस् हस् त गुरु, हस्।
चौसरी, या चौसरी, कता छे?
अरे यो फतौरी बुढी फेरि पैसा माग्न आइन्छ जस्तो छ, के गर्ने होला अब?
ढोका ल्याएर त पक्का पनि माथि हुन्छ एउटा। या चौसरी, यो त यहाँ पो मुजिरहेको रहेछ ल, आफूमा स्वर सुक्ने गरी चिच्याइरहेको छु।
भन के भन्न आयो कि?
म त्यहाँ नझर्किने चौसरी, अब आफूलाई यसो पर्दा हुने दुःख सुखमा सहयोग गरिन्छ नि त खेल्ने।
के फेरि पैसा चाहियो?
होइन, कताको पैसा कुरा गर्छस् भने तँ त्यसो होइन कि चौसरी, यता सुन्न, मेरो त्यो नाति छ नि भएपछि के अरे यहाँ आमा जाडो भयो ज्याकेट किन्नु न भन्छ। अब मैले कहाँबाट किन्नु भन्छ, आफ्नो पैसा छैन। तैँले यति सहयोग गरेर मेरो नातिलाई ज्याकेट किन्दैन ल। के के एउटा गरिस् भने धन्य हुन्छ कि तँलाई। हेर यो बुढी आमाको आशीर्वाद पाउँछ तैँले, बुझिस्?
पैसा हुनु पर्यो नि ज्याकेट किन्नलाई। पैसा नभएर आफू त यो जाडोमा स्वेटर लाउन पाएको छैन।
त्यो हामी यहाँ त यसै सक्छौँ नि त, बिचरा त्यो नातिलाई त सानो बच्चा आश गर्छ नि त त्यसले।
सक्दिनँ म।
फेरि कसरी आयो भने के ल, अनि कसैसँग चुप्ने के ल, हुने खाने भएपछि साह्रै हेर्दो रहेछ भाइ। के भने कम्ती।
ल है धुर्मुसे, अब मैले ती खडानन्द गुरुको विश्वासमा तँलाई मैले 60,000 दाम थमाइरहेको छु। अब कहाँबाट बङ्गुर ल्याउने कसरी पाल्ने तैँलाई थाहा अरे, तेरै यो दिमागले गर्दाखेरि त्यो चल्छ अरे, मलाई केही थाहा छैन। ल है मैले तँलाई दिएँ पैसा। ल
आत्तिनु पर्दैन क्या, साथीका लागि ज्यानै फालिदिन्छ, घरमा गएर बसे हुन्छ।
ल अहिले चाहिँ गएँ। ल।
अब धुर्मुसेले कसरी बङ्गुर पालन गर्छ त यसलाई मात्रै थाहा छ नि।
ए तेरी, त्यत्रो 60-60 हजार रुपियाँ ती खडानन्द गुरुको विश्वासमा बुङ्गुर पाल्ने भनेर त्यो धुर्मुसेलाई दिइरहेको छु। अब के गरौँ, एकपल्ट बुझ्न त जानु पर्यो नि हौ। ओइ धुर्मुसे, धुर्मुसे, ओ धुर्मुसे,
म एकदमै लागिरहेको छु बल्छी, एकदमै लागिरहेको छु। हिजो पनि 3-4 वटा बङ्गुर फार्म हेरेर आएँ, आज पनि भात खाएर त्यहाँ थेचोमा नेपाल एग्रिकल्चर फार्म हाउस भन्ने किशोर घिमिरे र मदन तिमिल सिन्हाले खोलेको रहेछ। त्यहाँ बङ्गुरका पाठा पनि बिक्रीमा छन् अरे, त्यही हेर्न जान लाग्यो अहिले धराधरमा। ल
ल है ल धुर्मुसे, म तेरो विश्वास मानिरहेको छु अरे। त्यो पैसा त मैले एकदम दुःख गरेर कमाएको पैसा हो अरे, मलाई त त्यो डुबाउला जस्तो लाग्यो मैले।
ए यस्तो कुरा गर्दा चाहिँ मलाई अति तातेर आउँछ क्या हान्नु जस्तो। मसँग व्यवहार गरिसकेपछि डुब्ने भन्ने कुरा हुन्छ, तिमी नआत्याउ हेर। अरू त के कुरा गर्नु, तिम्रो त 60,000 सम्झेर रातभरि सुत्न सकिनँ म। गाउँमा त्यत्रो इज्जत छ मेरो, भरे तल माथि मैले केही गरेँ भने मेरो अवस्था के हुन्छ भन त।
ल त ल,
आत्तिनु पर्दैन क्या, म त उक्साउँछु क्या मान्छेलाई। घरमा चुप्पा लगाएर बस है। हे भगवान्, यो पैसा पचाउन त साह्रै गाह्रो पो हुन्छ जस्तो छ त, के गर्ने होला?
धुर्मु, त्यो बल्छी धुर्बेर तिम्रो त गाई गाई आवाज सुने जस्तो लागिरहेको थियो, के भन्न आएको थियो यहाँ?
ए व्यापार गर्नु पर्यो, अलिकति पैसा छ भने हाल्दैन भनेर भन्न आएको रहेछ। अब मसँग कहाँबाट पैसा हुन्छ भन त सुन्तली।
केही भने
अनि
होइन त्यो धुर्मुसेले मलाई डुबाउनु त डुबाउँदैन नि, के हो के हो?
बल्छी बिस्तारो हान्नु नि हौ बगियाको खप्पर। बल्छी अस्ति तपाईँ मसँग किन सनक्कै सन्केर आज मेरो मन मर्दछ भनेर नबोली हिँड्नु भएको भन्नुहोस् त। म त रातभरि सुत्न नसकेर झ्याप्पै तपाईँकै घर यो कुरो बुझ्न आयो हौ बल्छी।
होइन खड्काजी, त्यो कुरो त्यस्तै छ कि अलि त्यस्तै खाले छ।
हेर्नुहोस् बल्छी, मलाई कुनै पनि कुरा नलुकाउनुहोस् बुझ्नुभयो। तपाईँ र म भनेको छ 13 दिने दाजुभाइ हो, तर थर मात्रै फरक हो।
अब केही कुरै छैन त के लुकाउने नि, बरु भन्नुहोस् हौ खड्काजी, तपाईँ के छ हालखबर?
हाल खबर भन्दा पनि बल्छी आज राति 3 बजेतिर मैले यस्तो हरिफ सपना देखेँ नि बल्छी, यस्तो हरिफ सपना हो। त्यही सपना सुनाउनलाई तपाईँको घर आएको बल्छी म त।
कस्तो सपना खड्काजी?
हेर्नुहोस् है बल्छी, म घरमा बसिरहेको थिएँ है, एकजना मान्छे बङ्गुर पालन गर्नु पर्यो पार्टनरसिपमा भनेर मसँग सल्लाह गर्न आयो। मैले पनि हेर्नुहोस् मसँग पैसा छैन अहिले, तपाईँ हालिदिने भए गर्छु भने पैसाको के चिन्ता हो खड्काजी भनेर झ्याप्पै 60,000 दियो। हेर्नुहोस् है, अनफर्चुनेटली चिन्नु नजान्नुको मान्छेले त्यत्रो 60,000 दिएपछि मलाई त के गरौँ के गरौँ भएर झ्याप्पै गएर जुवामा हानेको मान्छे सुरुकै दाउमा 60,000 झ्याप्पै गयो। म त डरले मर्न आँटिरहेको थिएँ, छटपट छटपट भएको थियो, फ्याट्टै बिउजेछु हो, भरे त सपना पो परेछ हौ बल्छी। होइन बल्छी, तपाईँ त पसिनै पसिना पो हुनुपर्छ हौ, के हो त म हौ अहिले कहिले?
हेर्नुहोस् खड्काजी, तपाईँको त यो कुरो सपना मात्रै भयो, मेरो त यस्तै विपनामा नि घटिरहेछ। एकजना खडानन्द भन्ने गुरुले धुर्मुससँग बङ्गुर पालन पार्टनरसिपमा गर भनेर मैले 60,000 रुपियाँ दिइरहेको छु। कतै मेरो पनि यस्तै हालत त हुने होइन?
त्यो धुर्मुसेलाई तपाईँले पैसा दिनुभएको?
हजुर।
सकियो मान्छे, सकियो, तपाईँको कन्फर्म पैसा हिँड्यो मान्छे, कन्फर्म पैसा हिँड्यो।
के रे? होइन हो र भने मेरी आमै, त्यसो भए त छोड्नुहुन्न नि भनिरहेको छु मैले। त्यसलाई त समातेर लगेर चौकीमा जाख्नै पर्छ। हो हो, ल ल ल ल, अहिले चाहिँ मैले फोन राखेँ, पछि गर्छु ल।
हे प्रभु प्रभु, राम राम।
होइन सुन्तली, कसलाई के भएछ?
हेर न धुर्मु, त्यो मेरो मामाको छोरा छ नि, हो तिनको 60,000 रुपियाँ दाम खाएर कुन चाहिँ फटा भाल लारे अरे के, अनि अहिले समातेर चौकीमा झाक्दिन लारे। अनि मैले पनि हो झाक्नै पर्छ, त्यसलाई छोड्नुहुन्न भन्ने। मैले कस्ता मान्छे निक्ल्यो भने अहिले जमाना।
त्यही त भने, राम्रा मान्छे त एउटै फेला नपर्ने भए के गर्ने होला? सुन्तली, यो बल्छी धुर्मे यता आउँदैछ, ऊ बङ्गुर पाल्छ अरे, फर्म मैले हेरिदिन जानुपर्ने अरे, म फर्म हेर्न गइरहेछ अरे भनेर भनिदिएँ है।
ल ल।
नमस्ते सुन्तली नानी।
नमस्ते।
अनि धुर्मुसे खोइ त?
ऊ त बङ्गुर फार्म हेर्न गइरहेछन् भनिया।
साँच्चै हो?
हो।
ल यहाँ घरमा आएपछि मलाई भेट्न जारे भनिदिनुहोस् है।
हुन्छ हुन्छ।
त्यतिको लागि आइरहेको थिएँ।
गयो।
गयो गयो।
हेर न कतिसम्म दुःख दिन सक्यो भने नि, बङ्गुर उपाल्ने, फर्म मैले हेर्न गइदिनु पर्ने, पाठा किनेर ल्याइदिनु पर्ने, न पैसा दिन्छ क्या सुन्तली मलाई।
अनि यस्तासँग चाहिँ किन गरिरहनु पर्या त तिमीलाई? अबदेखि चुपो लाएर घरमै बसिरह है, कहीँ जानु परे छैन नि भनिदिएको छु मैले।
स्वास्नी फेरि कति सोझी होली मेरी, हे भगवान्, मेरी आमा। अब यो पैसा त यहाँ राखिरहनु नहोला जस्तो छ, कहाँ लगेर राख्ने होला त?
हेर कार्की, तैँले मसँग 60,000 दाम लगेको 3-3 वर्ष बितिसक्यो। उल्टो तँलाई मैले ब्याज मिना गरिदिएको छु। अझै 3 महिना पर्खिनु भन्छस्। अबको 1 घन्टाभित्र मेरो दाम तिरिनस् भने सम्झी तेरो यो घर खेत लिलाम भयो।
ए भगवान, कसरी तिर्ने होला त?
60,000 दाम चाहिए जस्तो छ नि।
हो,
दाम त हामीसँग ठ्याक्कै 60 नै हजार छ हेर है, तर मलाई 36% ब्याज चाहिन्छ, ब्याज।
36% के, म 42% पनि तिर्न तयार छु। खोइ ल्याऊ।
ए ल्याउ होइन, एकदमै दिनुपर्छ है, साँच्चै भनिदिएको छु नि मैले, 42%। ल यो लिएर जाऊ है, त्यो काजीको टाउकोमा हानेर पुक्लुकै लडाइदेऊ ल त।
ल ल
तिरिकले खान्छ क्या धुर्मुसले।
काजी, गरिब भनेर कहिले पनि नहेर्नु, हामी पनि काम लाग्न सक्छौँ।
ए बाबा, पैसा सापटी चाहिँदा चाहिँ काजीको गोडा ढोग्न तयार हुने, अनि फिर्ता गर्नु पर्दाखेरि चाहिँ उल्टै धम्काउने, के भएका यी गाउँले? ए ल ले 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 दाइ।
मलाई आज अलि हतार छ हतार है।
ए ए दारी, त्यो पैसा यहाँ ल्याउँछस् कि ल्याउँदैनस्?
म त फाले हो कि भन्ठाने नि। ल्याउँ काजी ल्याउँ, यो चाहिँ उठाएको भाग।
मान्छेको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। र सम्धिज्यू, ओहो धेरै पछि भेट भयो हाम्रो त।
ओहो, त्यही त, गरौँ गरौँ, ल आउनुहोस् आउनुहोस् है त, ल ल आउनुहोस्।
ल ढोकहरू सम्धिज्यू, ल ल सम्धिज्यू, ल ढोकहरू है सम्धिज्यू।
सम्धिज्यू, सम्धिज्यू, लड्नुभयो कि क्या हो?
होइन झन्नै चाहिँ लड्या सम्धिज्यू।
होइन ती खडानन्द गुरु कहाँ चाहिँ दम्पत भए हुन् है? गाउँमा कहीँ देखिँदैन। न त्यो धुर्मुसेले डुबाउने हो। मलाई त साह्रै दोधार भएको छ है। ए तेरिका एकपल्ट यसो भेटेर हात देखाउनु पाए हुन्थ्यो। कता हो कता हो गुरु।
होइन है बल्छी, के भयो?
ए महेश दाइ, तपाईँले त्यो खडानन्द गुरुलाई देख्नुभयो?
खडानन्द गुरु यो गाउँमा भए पो देख्नु। खडानन्द गुरु त अस्तिकै हप्ता बनारस गइसक्नुभयो त।
ओ सुतल नानी, धुर्मुसे आयो, धुर्मुसे।
आयो आयो, किन फेरि केही काम अराउनु पर्यो? बङ्गुर उचाल्नु पर्यो कि पठार्नु पर्यो? तिम्रो फार्म तिम्रो बङ्गुर आफै
त कुरो बुझ्नु छैन।
मिस्टर खड्काज्यू, त्यो हजुरले अस्ति देखेको सपना फेरि एकचोटि सुनाइदिनुहोस् न, असाध्यै राम्रो लागिरहेछ भने मलाई।
त्यो निलो कुर्ता सुरुवाल वालीको हो।
हो हो, त्यही सपना सुनाइदिनुहोस् न।
त्यो भन्दा त आज राति 4 बजेतिर देखेको सपना त यस्तो हरिफ छ नि मुला साग, कुरै नगर।
खड्काजी, मिस्टर खड्काजी, कुन चाहिँ म पनि सुन्नु पर्यो ल त।
अनेक दोसाडी पनि आइलाग्छन् है सुनाउने बेला।
सुनाइदिनुहोस् न, सुनाइदिनुहोस्।
म टक्कसँगले कालो चस्मा दिनको पाइन्ट लाएर चाहिँ पल्सर बाइक भर स्टार्ट गरेर बाटोमा जाँदै थिएँ, हेर्नुहोस् है, जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, बिच बाटोमा
बिच बाटोमा
यति यतिको स्कर्ट लागि,
खड्काज्यू,
यति यतिको स्कर्ट लागि त्यति ड्याङ्गै ठरिराखेको रहेछ। मैले पनि यस्तोसँगले ब्रेक झ्याप्पै हाने भन्नुभयो, झ्याप्पै ब्रेक हाने। त्यस पछाडि
त्यस पछाडि
त्यस पछाडि त्यो केटी म भएतिर आइहेर्नुहोस् है, झ्याप्प हात अगाडि बढाइ, मेरो पालो पनि यही हो मौका भनेर हात झ्याप्पै त्यसको हातमा राख्ने हेर्नुहोस् है।
त्यसपछि के भयो भन्नु न मिस्टर खड्काज्यू, के भयो?
त्यस पछाडि त्यो केटीले मलाई झ्याप्पै अगालो हाली हेर्नुहोस् है, झ्याप्पै अगालो हाली। मैले पनि त्यसलाई झ्याप्पै अगालो हालेँ। भरे बिउरिँदाखेरि त सालोलाई पो हालिरहेको रहेछ।
चौसुरी, या चौसुरी, आयो कसले थिए?
हे तेरी,
हिँड्न छैन।
मैले अस्ति नै भनेको थिएँ तिमीलाई, तिम्रो नातिले ज्याकेट किन्न सक्दिनँ भनेर।
तेरी नसम्झिने त्यसरी ज्याकेट कुरा आएको होइन कि म तेरो न्यासलाई यसो भेट्न पो आएको हुन्छ। आज बात मारौँ। तपाईँ त्यसै फुस्किरहेछ ल। अनि के त सन्चै थिए? हेर्न तँलाई नभेटा दुई चार दिन भयो, कता के भएको कता के भएको जस्तो उनले थिएछ ल। ठ्याक्कै बसेँ म त। अब होइन आत्तिने भयो, आत्तिने म चौकीलाई भेट्न जानु पऱ्यो है भनेर चिया सिया खाइवरी टक्क आउँछु भनी सोध्दै थिएँ। चिया बनाउनु पऱ्यो भनेर ला हेर, पानी त उमालेँ, रङ पनि हालिसकेँ, चिनी खोज्छु भेट्दिनँ ल। कतिखेर सिधै अत्तो पत्तै छैन है। नातिलाई लिनु पठाउँछु, बुढी मान्छे जानु सक्दैन नि त भनेर नाति खोज्छु, नाति पड्के कता हो कता हेर्छ ल। अनि त्यो नातिले मलाई कति सताउन सक्यो ल।
अनि भन्नु खोजे के हो?
हेतेरी त्यहाँ नझर्की भने यति भनिसकेपछि त तपाईँ बुझ्नु पर्ने हो त। यहाँ क्यान्टिन छ नि कि त्यहाँ हालेर।
हेर बल्छी, यो बङ्गुर पालनबाट उँभो लागिँदैन रहेछ, त्यही भएर यो बङ्गुर पालन चाहिँ नगरौँ होला।
अब यो कुरो त मलाई पहिल्यै थाहा थियो। अब ती खडानन्द गुरु पनि उता बनारसतिर गयो अरे। अब हेर धर्मसे, अरू कुरा मलाई थाहा छैन, त्यो मैले तँलाई दिएको 60,000 रुपियाँ चाहिँ फिर्ता ले त। ओए रोएर हुन्छ, पैसा फिर्ता ले।
हेर बल्छी, दुःखको कुरा, हिजो सुन्तलीले यो सर्ट धोइदिन्छु भनी मैले यो सर्टमा पैसा छ भन्ने बिर्सेछु, उसलाई लगेर मैले आले मिची मिची धोइछे बल्छी, 60,000 दाम त एकै पोको परेछ।